ल सबैजनालाई प्रभु येशू ख्रीष्टको नाम जय मसीह।
जय मसीह।
हुन्छ, हामी आफ्नो आफ्नो माइक्रोफोनलाई अफ गरिदिउँ अनि हामी सिधा आजको वचनमा जानेछौँ। आजको वचनको अध्ययनमा हामी हेर्नेछौँ यीशुको रगतको शक्ति, the power of the blood of Jesus Christ, प्रभु येशू ख्रीष्टको रगतको शक्ति। हामी सबैमा रगत हुन्छ, we carry blood, हाम्रो शरीरमा रगत हुन्छ अनि रगत एक एकवटा ग्रुप हुन्छ, A positive, A negative, B positive, B negative, त्यहाँबाट तपाईँको O positive, O negative, AB positive, AB negative, त्यहाँबाट के उयो कस्तो ब्लड ग्रुप के पनि के कस्तो हुन्छ। अनि हामी सबैको ब्लड ग्रुप छ, किनभने हामी सबैको रगत छ, तर रगतको आफ्नो आफ्नो ग्रुप छ। यदि कसैको माइक्रोफोन अफ छ भने, अन छ भने तपाईँले अफ गरिदिनुहोस्। ओके, यस कारणले गर्दा आज हामी हेर्नेछौँ यीशुको रगतमा चाहिँ कति शक्ति रहेछ। आज हामीले यीशुको रगतमा विश्वास गरेका छौँ प्रियहरू। यीशुलाई किन विश्वास गर्यौँ? हामी साधारण यीशु जो संसारमा आउनुभयो उहाँलाई हामीले विश्वास गरेका होइनौँ, तर त्यो यीशु जो संसारमा आउनुभयो साथसाथै उहाँ यीशु जो चाहिँ हाम्रो पाप अनि अपराधको निम्ति रगत बगाउनु भयो, उहाँ यीशुको निम्ति आज हामीले त्यो वचनलाई हामी हेर्नेछौँ। यीशुको रगतको शक्ति, यो वचनलाई तपाईँले ध्यानपूर्वक सुन्नुहोला। म यहाँ 9वटा वचनहरू ल्याउन चाहन्छु। रोमी 5:9 ले यस्तो भन्छ, रोमन च्याप्टर 5:9 ले यस्तो भन्छ, रगतले के गर्छ अरे? न्याय गर्छ। अब त्यो वचन पढ्दैछु। यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले उहाँद्वारा हामी झन बढ्ता गरी क्रोधबाट बचाइएका छौँ। फेरि म पढ्दैछु। यसकारण अब उहाँको रगतद्वारा, अर्थात् यीशुको रगतद्वारा हामी के भएको छ? धर्मी ठहरिएका छौँ। आज हामी किन धर्मी थियौँ? हामी किन धर्मी भयौँ? हामी धर्मी थिएनौँ, हामी अपवित्र थियौँ, हामी अधर्मी थियौँ, हामी आफ्नै पापमा जिरहेका थियौँ। तर प्रभु यीशुको रगतले कलवरीको क्रुसमा प्रभु यीशुले रगत बगाएको हुनाले आज तपाईँ नि हामी चाहिँ धर्मी ठहरिएका छौँ। हाम्रो राइचियसनेस भन्छ इङ्ग्लिसमा, त्यो धार्मिकता चाहिँ हाम्रो होइन। त्यो हामीले गरेको धर्म कर्मले हामी धर्मी बनेका होइनौँ। हामी राम्रो थियौँ अथवा हामी एकदमै धर्म कर्म गर्ने व्यक्ति हौँ भनेर हामी धर्मी ठहरिएका होइनौँ। याद गर्नुहोस्, हामी किन धर्मी ठहरिएका छौँ भन्दा चाहिँ किनभने यीशुको रगतद्वारा। यहाँ रोमी 5:9 ले त्यही भन्दैछ, यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले, आज यीशुको रगतमा चाहिँ हामीले विश्वास गरेको हुनाले आज तपाईँ अनि हामी चाहिँ के ठहरिएका छौँ? धर्मी ठहरिएका छौँ। उहाँद्वारा हामी झन् बढ्ता गरी क्रोधबाट बाँचिनेछौँ। र त्यसले चाहिँ यीशुको रगतले हामीलाई त्यो क्रोधबाट, परमेश्वरको क्रोधबाट, from the wrath of God, परमेश्वरको त्यो क्रोधबाट हामीलाई के हुँदछ? बचाउँदछ। पहिलो पोइन्ट हामीले आज हेऱ्यौँ, रगतले के गर्छ अरे? धर्मी ठहर्याउँछ। रगतले धर्मी ठहर्याउँछ। नम्बर 2, रगतले छुटकारा दिन्छ। त्यो वचनलाई हामी हेर्नेछौँ हिब्रू 9:12मा, हिब्रू च्याप्टर 9 भर्स 12मा के भन्छ? न त बोका न बाछाहरूको रगतद्वारा, तर आफ्नो रगतद्वारा उहाँ एकचोटि त्यस पवित्र स्थानभित्र पस्नुभयो र उहाँले हाम्रो निम्ति अनन्त छुटकारा प्राप्त गर्नुभयो। अनन्त छुटकारा, हेर्नुहोस्, हामी सबैले छुटकारा पाएको छौँ। कसले, किन चाहिँ हामीले पायौँ? यीशुको रगतद्वारा। By the blood of Jesus Christ. यीशुको रगतले चाहिँ हामीलाई के दिएको छ? अनन्त छुटकारा दिएको छ। दोस्रो, पहिलो हामीले हेऱ्यौँ यीशुको रगतद्वारा हामी धर्मी ठहरिएका छौँ।
दोस्रो आज हेर्दैछौँ, यीशुको रगतद्वारा हामी के गरेछौँ? हामीले छुटकारा पाएको छ। कुन चाहिँ छुटकारा? अनन्त छुटकारा। हेर्नुहोस् त, न त बोका न त बाख्राको रगतद्वारा, तर आफ्नो रगतद्वारा। यीशुले आफ्नो रगतद्वारा हामीलाई के दिनुभएको छ? अनन्त छुटकारा दिनुभएको छ। बोका अनि बाछाको रगतद्वारा हामीलाई छुटकारा दिन सकेन। यदि हामी पुरानो धर्ममा पनि हुँदाखेरि भैँसी राँगालाई काट्ने गर्थ्यौँ, बोका काट्ने गर्थ्यौँ, खसी काट्ने गर्थ्यौँ, भाले बलिदान गर्थ्यौँ मान्छेले, अनि रगत बगाउने गर्थ्यो। तर याद गर्नुहोस्, कुनै पनि पशु पक्षीको रगतले मान्छेको के गर्न, छुटकारा गर्न सक्दैन। No blood can redeem from the sin. तर परमेश्वरलाई धन्यवाद होस्, येशू ख्रीष्टको रगतद्वारा तपाईँ अनि हामीले चाहिँ के पाएको छ? छुटकारा। किन मैले आज किन बताएको छु यहाँ भन्दाखेरि हामीलाई यो जान्न आवश्यक छ, यीशुको रगतमा चाहिँ कति शक्ति छ। हामी गाना गाउँछौँ, यीशुको नाउँमा यीशुको रगतले हामी जय पाउँदछौँ, हालेलुया। येशूको नाउँमा येशूको रगतले शैतानको फौज भाग्छ। यीशुको रगतमा प्रियहरू यति शक्ति छ, यीशुको रगतमा यति शक्ति छ। अनि यो शक्तिलाई चाहिँ आज तपाईँ अनि हामीले यदि जानेका छौँ भने तपाईँ अनि हामीलाई नै फाइदा हुन्छ। आज हामी धेरैजनाले यीशुलाई विश्वास त गर्यौँ, यीशुको बलिदानलाई विश्वास गर्यौँ, तर त्यसका फाइदाहरू हामी जानेका छैनौँ। प्रभुले हामीलाई कुन कुनबाट छुटकारा दिनुभएको छ, प्रभुले हाम्रो जीवनमा कुन कुन फाइदाहरू गर्नुभएको छ, प्रभुले हाम्रो जीवनमा कुन कुन आशिष ल्याउनु भएको छ, त्यो सबै चाहिँ किन आएको छ भने यीशुको रगतद्वारा। यसै कारणले यो मर्मलाई, यो रहस्यलाई तपाईँ सबैजनाले जान्न आवश्यक छ। तेस्रो, यीशुको रगतको शक्ति के रहेछ भन्दाखेरि चाहिँ हिब्रू 10:17 अनि 18 पढ्दैछु। यीशुको रगतले चाहिँ हामीलाई के दिन्छ? क्षमा दिन्छ। हेर्नुहोस्, Hebrew chapter 10 verse 17 and 18। Hebrew 10 अध्याय त्यसको 17 अनि 18 पदलाई म पढ्दैछु। तिनीहरूका पापहरू, तिनीहरूका अपराधहरू म फेरि कहिले सम्झना गर्ने छैन। परमेश्वरको यो प्रमिस हो, परमेश्वरको यो प्रतिज्ञा हो तपाईँ नि मेरो निम्ति। हाम्रा पापहरू, हाम्रो अधर्महरू परमेश्वरले कहिले पनि के गर्नुहुन्न अरे, उहाँले कहिले पनि सम्झिनुहुन्न अरे। यदि कसैले तपाईँको विरुद्धमा गल्ती गर्यो भने तपाईँले के भन्नुहुन्छ? एकपल्ट क्षमा गर्नुहुन्छ। दोस्रोपल्ट गल्ती गर्यो भने के भन्नुहुन्छ? ए अस्ति नि त तैँले त्यही गल्ती गरेको थिइस्, तपाईँले क्षमा गर्नुहुन्न। तर हाम्रो परमेश्वर त्यस्तो होइन। Once he has forgiven, he is totally forgiven. उहाँले एकपल्ट हामीलाई क्षमा गरेपछि फेरि त्यो पाप अनि अपराधलाई उहाँले कहिले पनि सम्झिनु हुँदैन। याद गर्नुहोस्, अब यहाँ पढ्दैछु 18 वचनले के भन्छ? हिब्रू 10:18 अब जहाँ यी कुराहरूको पापको क्षमा हुन्छ, यी कुराहरूको पापको क्षमा हुन्छ भने चाहिँ पापको क्षमा हुन्छ। आज तपाईँ अनि हाम्रो चाहिँ पाप के भएको छ? क्षमा भएको छ। याद गर्नुहोस्, मैले यहाँ तपाईँलाई यो बेसिक अथवा यो सुरुको यो साधारण वचन सिकाएको होइन, यो गहिराईको वचन हो। यीशुको रगतको शक्ति नै तपाईँलाई थाहा छैन भने, यीशुको रगतको सामर्थ्य नै तपाईँलाई थाहा छैन भने, तपाईँलाई कहिले थाहा छैन अनि तपाईँ कहिले पनि एउटा विजय इसाई बनिन सक्नुहुन्न। You cannot become a victorious Christian. यदि साँच्चै विजयी क्रिस्चियन हुनु हो भने तपाईँले यीशुको रगतको शक्तिलाई थाहा गर्न पर्छ। तीनवटा मैले भने। पहिलो के अरे? रगतले के गर्छ? हामीलाई धर्मी ठहर्याउँछ। रगतले हामीलाई छुटकारा दिन्छ। रगतले हामीलाई क्षमा दिन्छ। अब चौथो हामी हेर्नेछौँ हिब्रू 10:19। यीशुको रगतले हामीलाई हिम्मत दिन्छ। यसकारण भाइहरू हो, येशूको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले। आमेन। हेर्नुहोस् त, यीशुको रगतद्वारा चाहिँ के पाएको छौँ हामीले? महापवित्र स्थानभित्र प्रवेश गर्ने हामीले हिम्मत पाएका छौँ। आज त्यो हिम्मत भन्नु कुरो चाहिँ साधारण कुरो होइन। महापवित्र स्थानभित्र पस्ने आज हामी हिम्मत गर्न सक्छौँ। किन हिम्मत गर्न सक्छौँ? यो तपाईँको ज्ञानले होइन, तपाईँको शक्तिले होइन, यो तपाईँको क्षमताले होइन, येशूको रगतले।
आज येशूको रगतले तपाईलाई यति साह्रो आशिषमय तपाईको जीवनलाई बनाएको छ, तपाईको प्रार्थनालाई यति साह्रो भनौँ न अर्थपूर्ण बनाएको छ। येशूको रगतद्वारा हामी येशूको रगतद्वारा चाहिँ हिम्मतको साथमा महापवित्र स्थानमा हामी के गर्न सक्छौँ? प्रवेश गर्न सक्छौँ। पुरानो नियममा तीनवटा ठाउँ हुन्थ्यो, आँगन, पवित्र स्थान अनि महापवित्र स्थान। आँगनमा चाहिँ को हुन्थ्यो भन्दाखेरि चाहिँ इजरायलीहरू जो बलिदान गर्न आउँथ्यो तिनीहरू त्यहाँ बसेका हुन्थे अनि उनीहरू पवित्र स्थानमा आउन पाउँदैन थियो। पवित्र स्थानमा चाहिँ महायाजक मात्रै जान पाउँथ्यो। अनि त्यो ठाउँमा चाहिँ के हुन्थ्यो भने त्यो ठाउँमा बलिदान हुने काम गर्थ्यो। अनि तेस्रो ठाउँ चाहिँ के हुन्थ्यो? महापवित्र स्थान। महापवित्र स्थानमा कोही पनि जान सक्दैन थियो। सालमा एकपल्ट मात्रै महायाजक, महापुजारी, त्यही पनि डोरी बाँधेर त्यो बलिदान, त्यो रगतलाई लिएर, त्यो थुमाको रगतलाई लिएर त्यो महापवित्र स्थानमा पस्नु पर्थ्यो। यदि उसमा एउटै पनि गल्ती, एउटै पनि अधर्म अनि पाप छ भने ऊ महापवित्र स्थानमा ऊ मर्थ्यो। अनि उसलाई, किनभने महापुजारी त त्यहाँ मर्यो, ऊ त त्यहाँभित्र प्रवेश गर्न सकेन भने अरू को प्रवेश गर्न सक्छ? यस कारणले गर्दा उसलाई के गर्न सक्थ्यो? डोरीले बाहिर तानेर निकाल्ने गर्थ्यो। याद गर्नुहोस् प्रियहरू, महापवित्र स्थानमा पस्ने कसैले हिम्मत गर्न सकेन। तर परमेश्वरलाई धन्यवाद होस्, तपाईँ अनि हामी चाहिँ येशूको रगतद्वारा हामी त्यो भित्र पस्ने हामीले के पाएका छौँ? हामीले हिम्मत पाएका छौँ। उहाँलाई हामी अब्बा अनि पिता भन्ने हामीले अधिकार पाएका छौँ। जब येशू ख्रीष्टले जोरले पुकार्नुभयो क्रुसमा, पवित्र स्थान अनि महापवित्र स्थानको बीचमा एउटा के हुन्थ्यो? एउटा पर्दा हुन्थ्यो। त्यो पर्दा बीचबाट माथिदेखि तलसम्म च्यातियो भन्छ। किनभने अब चाहिँ पवित्र स्थान अनि महापवित्र स्थानमा कुनै के भने अन्तर रहेन। अब हामी सिधै महापवित्र स्थानमा हामी जान सक्छौँ येशूको रगतले। हालेलुया। येशूको रगतले हामीलाई महापवित्र स्थानमा हामीलाई पस्ने के दिनुभएको छ? अधिकार दिनुभएको छ। साधारण कुरो होइन। येशूको रगतले के हो तपाईँलाई खालि प्रभु तपाईँको रगतले मलाई क्षमा गर्नुहोस् भनेर एउटा भनौँ न बप्तिस्मा लिनुभन्दा अगाडि त्यो सानो कार्यक्रम होइन यो। येशूको रगत तपाईँलाई सुरुदेखि लिएर अन्तसम्म तपाईँलाई जरुरत पर्छ। किनभने येशूको रगत नै शक्ति हो। येशूको रगतमा यति शक्ति छ प्रियहरू। पहिला मैले भने येशूको रगतले हामीलाई धर्मी ठहर्याउँछ। दोस्रो, येशूको रगतले हामीलाई छुटकारा दिन्छ। तेस्रो, येशूको रगतले हामीलाई क्षमा दिन्छ। चौथो, हामीले यहाँ के हेर्दैछौँ भने येशूको रगतले हामीलाई के दिन्छ? हिम्मत दिन्छ कि हामी पवित्र स्थानमा पस्न सक्छौँ। पाँचौँ, पहिलो यूहन्ना 1:7 येशूको रगतले हामीलाई शुद्ध गर्छ। म तपाईँको निम्ति पढ्दैछु। तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले, हालेलुया, फेरि ध्यानसँग सुन्नुहोस्, उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। हालेलुया। येशू परमेश्वरको पुत्र ख्रीष्ट उहाँको रगतले चाहिँ के गर्छ अरे? हामीलाई सबै पापबाट के छ? शुद्ध पारेको छ। शुद्ध पार्नु भने के हो? जब तपाईँ मैला हुन्छ, तपाईँको लुगा जब गन्दा हुन्छ, तपाईँले एउटै लुगा तपाईँ 7 दिन लगाउनुहोस् त तपाईँको लुगा गनाउन थाल्छ। त्यति नै होइन, तपाईँले त्यो लुगा लगाइरहनुहोस् त त्यो लुगा के हुन्छ थाहा छ? भन्नु त्यसमा जुम्रा आउन थाल्छ। म सानो हुँदाखेरि स्कुल पढ्दाखेरि मेरोमा लुगा हुँदैन थियो। स्कुल पढ्दाखेरि एउटै लुगा मैले धेरै दिन लगाउँदाखेरि त्यो लुगा पछि खोलेर हेर्दाखेरि त्यो लुगामा ठन्डा महिनामा जुम्रै जुम्रा हुन्थ्यो प्रियहरू। मैले त्यस्तो लुगा लगाएर म हिँड्ने गर्थेँ, किन मेरो लुगा नै हुँदैन थियो। अनि त्यो लुगा तपाईँले कस्तो गर्नु छ? एकपल्ट लगाएपछि तपाईँले के गर्नुपर्छ? त्यो घरिघरि त्यो लुगा लगाउनु हुँदैन। त्यो लुगालाई तपाईँले के गर्नुहुन्छ? धोइहाल्नुहुन्छ। अनि वासिङ मेसिनमा हालेर, होइन भने साबुनले त्यसलाई धुनुहुन्छ। तपाईँको मुख तपाईँले दिनमा कतिपल्ट धुनुहुन्छ प्रियहरू? तपाईँले दिनमा कतिपल्ट नुहाउनुहुन्छ प्रियहरू? किनभने तपाईँ सफा चाहनुहुन्छ, तपाईँको शरीर, तपाईँको लुगा शुद्ध चाहनुहुन्छ। तपाईँको घर कतिपल्ट तपाईँले बढाल्नुहुन्छ, कतिपल्ट झाडु लगाउनुहुन्छ, कतिपल्ट कुचो लगाउनुहुन्छ।
भाँडा तपाईँले एउटै भाँडा घरिघरि प्रयोग गर्नुहुन्न। खाना पकायो, खायो, फेरि त्यसमै बनायो हुँदैन, फुड पोइजन हुन्छ, त्यसले तपाईँको शरीरलाई हानि पुर्याउँछ। त्यो भाँडालाई तपाईँले राम्रो सफा गर्नु, त्यसलाई भनेको शुद्ध गर्नु भनेको। शुद्ध गङ्गाजलले हुँदैन। हाम्रोमा तितेपातीले यसो पानी छिड्किन्थ्यो शुद्ध गर्नको निम्ति, त्यसले पनि हुँदैन। संसारको कुनै नदीको पानीले हुँदैन, यर्दनको पानीले पनि हुँदैन। केले शुद्ध हुन्छ मान्छे? येशूको रगतले। येशूको रगतले हामीलाई के गर्दछ? शुद्ध गर्दछ भनेर आज हामीले हेरेको छौँ। उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट के गर्छ? शुद्ध गर्दछ। प्रिय विश्वासीहरू, तपाईँले यो कुरो तपाईँलाई थाहा हुनपर्छ। खालि विश्वासी भएर खालि बाइबल चेपेर चर्च जाने मात्रै होइन। येशूको रगतमा कति शक्ति छ, येशूको रगतले के गर्न सक्छ तपाईँको निम्ति, येशूको रगतमा कति सामर्थ्य छ, त्यो कुरो तपाईँलाई थाहा हुनपर्छ। जति तपाईँले येशूको रगतलाई बुझ्नुहुन्छ त्यति नै तपाईँ शक्तिशाली हुनुहुन्छ, किनभने येशूको रगतमा शक्ति छ, येशूको रगतमा सामर्थ्य छ। प्रियहरू, मैले 5वटा भनिसकेँ। अब 6 पोइन्ट, कलस्सी 1:22 के भन्छ? येशूको रगतले मिलाप गराउँछ, रिकन्सिलिएसन भन्छ, सम्बन्ध जोडाउँछ। Colossians chapter 1 verse 22, तर अब मृत्युद्वारा, यीशुको मृत्युद्वारा, अब मृत्युद्वारा उहाँले आफ्नो मासुको शरीरमा तिनीहरूको मिलाप गर्नुभएको छ। उहाँले हाम्रो मिलाप गराउनु भएको छ। Yes, reconciled us with God. परमेश्वरसँग हाम्रो रिकन्सिलिएसन भएको छ, परमेश्वरसँग हाम्रो मिलाप भएको छ। मिलाप भने के भनेको? धेरैपल्ट तपाईँ एक अर्कासँग जब बोल्नुहुन्न नि, त्यसलाई मिलाप भन्दैन, त्यसलाई दुश्मनी भन्छ। तपाईँले कसैको विरुद्धमा राख्नुहुन्छ, तपाईँले आफूलाई खिन्न बनाउनुहुन्छ, घाटा तपाईँलाई हुन्छ। याद गर्नुहोस्, यदि तपाईँ कसैसँग बोल्नुहुन्न भने, कसैसँग तपाईँले मन दुखाउनु भएको छैन भने, छ भने, कसैलाई तपाईँले क्षमा गर्नुभएको छैन भने, त्यो व्यक्तिलाई घाटा हुँदैन, त्यो व्यक्तिलाई घाटा हुँदैन, घाटा हानि तपाईँलाई नै हुन्छ। तर याद गर्नुहोस्, हामीलाई यहाँ के भन्दैछ? मिलाप। अब एकपल्ट के भयो भने दुईजना साथीहरू, मिल्ने साथीहरू, अचानक सानो कुराले दुईजनामा झगडा भएछ। अनि उनीहरूको तेस्रो एउटा साथी रहेछ। जब उसले त्यो कुरा सुन्यो अनि उसले गएर एउटा साथीलाई भन्यो, होइन उसले भनेको यस्तो होइन त यस्तो पो त। फेरि अर्को साथीमा गएर उसले भन्यो, उसले भनेको यस्तो होइन त यस्तो पो त। त्यो मिलाप गराउने उसले काम गर्यो। अनि दुईजना साथीले बुझे, ए त्यसो हो। त्यहाँबाट दुईजना साथीको के भएछ? मिलाप भएछ। हाम्रो यीशुले हाम्रो मिलाप गराउनु भयो, परमेश्वरसँग हाम्रो मिलाप गराउनु भयो। We were enemies of God. हामी परमेश्वरको दुश्मन थियौँ, हामी परमेश्वरको शत्रु थियौँ, परमेश्वरसँग हाम्रो सङ्गति थिएन, परमेश्वरसँग हाम्रो कुनै वास्ता थिएन, परमेश्वरलाई हामी चिन्दैन थियौँ। हाम्रो पापको कामले गर्दा परमेश्वरलाई हामी रद्द गर्थ्यौँ, परमेश्वरको कामलाई हामी इन्कार गर्थ्यौँ। तर याद गर्नुहोस्, यीशुको रगतले हामीलाई के गरेको छ? उहाँको मृत्युद्वारा आफ्नो मासुको शरीरमा तिनीहरूको मिलाप गराउनु भएको छ। तिनीहरूलाई आफ्नो सामु पवित्र, निष्कलङ्क, निर्दोष उपस्थित गराउनको निम्ति। अब याद गर्नुहोस्, आज हामीलाई परमेश्वरले अब हामीसँग के गर्नुभएको छ? मिलाप गर्नुभएको छ। हामी परमेश्वरको दुश्मन थियौँ। We were enemies of God. आज संसारमा मानिसहरू धेरैजना परमेश्वरको शत्रु भएका छन्। शत्रु भनेको के? परमेश्वरलाई विश्वास नगर्नु, परमेश्वरको बातलाई नमान्नु, परमेश्वरको आज्ञालाई नमान्नु, परमेश्वर जस्तो हुनुहुन्छ उहाँलाई त्यसरी नचिन्नु, परमेश्वरलाई ग्रहण नगर्नु, परमेश्वर जस्तो हुनुहुन्छ उहाँको अस्तित्वलाई तपाईँले स्वीकार गर्नु। यदि तपाईँले त्यो गर्नु भएन भने तपाईँ उहाँको शत्रु हुनुहुन्छ। तर परमेश्वरलाई धन्यवाद होस्, येशू ख्रीष्टको रगतले हामीलाई के गर्नुभएको छ अरे? मिलाप गराउनु भएको छ। यहाँ त्यही भन्दैछ, मृत्युद्वारा। मृत्युमा के भनेको छ? मृत्यु भने के भने? यीशुको मृत्यु भनेको चाहिँ यीशुको मृत्युमा चाहिँ रगत बगेको छ नि त। यसै कारणले गर्दा उहाँको जब कोखामा जब त्यो मुटुमा जब त्यो भाला रोप्यो, उहाँको शरीरमा खुन थिएन प्रियहरू। प्लाज्मा भन्छ, खुन बगिसकेपछि चाहिँ पानी जस्तो जमिन्छ। प्लाज्मा तपाईँले देख्नुभएको छ, धेरैपल्ट खुन जमेपछि माथि पानी जस्तो जमिन्छ, त्यो चाहिँ प्लाज्मा भन्छ त्यसलाई। अनि त्यो पानी माथिबाट झऱ्यो, किनभने यीशुको रगत एउटै पनि शरीरमा थिएन। कत्रा कत्रा भन्छ, ड्रप एन्ड ड्रप, एक एकवटा थोपा, एक एकवटा थोपा शरीरको यीशुले रगत बगाउनु भयो तपाईँ नि मेरो निम्ति। किन बगाउनु भयो? तपाईँ नि मलाई चाहिँ परमेश्वरसँग मिलाप गर्नको निम्ति, उहाँसँग मित्रता गराउनको निम्ति, उहाँसँग चिनाउनको निम्ति। अब तपाईसँग परमेश्वरको के भएको छ? मिलाप भएको छ। मिलाप भन्छ you have become friend to God. परमेश्वरसँग तपाईँ मित्र हुनुभएको छ। मिलाप गर्यो भने चाहिँ मिलाप छ भने हामी बोल्छौँ, मिलाप छैन भने तपाईँ बोल्नुहुन्न, बोल्नु मन लाग्दैन, बोल्दा पनि इरिटेट हुन्छ, जबरजस्ती बोल्नुहुन्छ, मुख खुम्चाएर बोल्नुहुन्छ, दिल हुँदैन। तर मिलाप छ भने, मन मिलेको छ भने तपाईँलाई हाँस्नु मन लाग्छ, बोल्नु मन लाग्छ, होइन? याद गर्नुहोस् मिलापको कति फाइदा छ। आज परमेश्वरसँग तपाईँको मिलाप भएको छ, रिकन्सिलिएसन भएको छ। हालेलुया। यहाँ छवटा कुरा मैले भनिसकेको छु, एकपल्ट फेरि रिपिट गर्दैछु म। यीशुको रगतले हामीलाई धर्मी ठहराएको छ। यीशुको रगतले छुटकारा दिन्छ। यीशुको रगतले हामीलाई क्षमा दिन्छ। यीशुको रगतले हामीलाई हिम्मत दिन्छ। यीशुको रगतले हामीलाई शुद्ध गर्छ। यीशुको रगतले हाम्रो के गर्छ? मिलाप गराउँछ। परमेश्वरसँग मिलाप गराउनु भएको छ। अब सातौं पोइन्ट हेर्नेछौँ हामी। यीशुको रगतले के गर्छ? यीशुको रगतले तपाईँ अनि मलाई चाहिँ पवित्र बनाउँछ अरे। Praise the Lord.
Praise the Lord. Hallelujah.
यसै कारण यीशुले आफ्नो रगतद्वारा मानिसलाई पवित्र पार्नलाई, हालेलुया, यीशुले के गर्नु अरे? आफ्नो रगतद्वारा मानिसलाई पवित्र गर्न पार्न मूल ढोका बाहिर दुःख भोग्नुभयो। यीशुले किन दुःख भोग्नुभयो? यीशुले किन मृत्यु सहनुभयो? यीशुले किन रगत बगाउनुभयो? एउटा गाना छ, लहू जो बहता गया पापों को धोता गया, उसके बलि से तेरा और मेरा जीवन बचाया गया, लहू जो बहता गया। जति यीशुको रगत बग्दै गयो हामी त्यति नै पवित्र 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 हुँदै गयौँ। यीशुको रगतले चाहिँ हामीलाई पवित्र बनाउँछ प्रियहरू। आज यसै कारणले परमेश्वर जस्तै पवित्र हुनलाई उहाँले हामीलाई बनाउनु भएको छ। यीशुले रगत किन बगाउनु भयो? खालि तपाईँलाई चर्च जानको निम्ति मात्र होइन, खालि बप्तिस्मा लिनको निम्ति मात्र होइन, केवल क्रिस्चियन भनिनको निम्ति मात्र होइन, धर्म परिवर्तन गर्नको निम्ति होइन, केवल धर्मी बनाउनको निम्ति मात्रै होइन, तपाईँलाई पवित्र बनाउनका निम्ति यीशुले आफ्नो रगत बगाउनु भयो। हालेलुया। यसै कारणले गर्दा आज हामीले सातौं पोइन्ट हेरेका छौँ, यीशुको रगतले चाहिँ हामीलाई पवित्र बनाउँछ। यीशुको रगतले नै हामीलाई के भन्छ, क्वालिफाई गर्छ भनेको। यदि तपाईँले कुनै काम गर्नु हो भने तपाईँलाई क्वालिफिकेसन सोध्छ, के तिमी ग्रेजुएट हौ? ग्रेजुएट हो। त्यो पनि कुनै पनि ग्रेजुएट चल्दैन, कुन चाहिँ स्ट्रिममा गरेको, तपाईँको त्यो करेक्ट क्वालिफिकेसन हुनुपर्छ। त्यसरी नै तपाईँको क्वालिफिकेसन, यो चाहिँ तपाईँको क्वालिफिकेसन हो। यीशुलाई तपाईँले विश्वास गर्नु, यीशुले रगत बगाएको तपाईँको निम्ति, त्यसले नै तपाईँलाई क्वालिफाई बनाउँछ। अनि तपाईँ दिन प्रतिदिन पवित्र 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 हुँदै जानुहुन्छ। सातौं पोइन्ट हामीले हेऱ्यौँ। अब आठौं पोइन्ट हामी हेर्नेछौँ। यशैया 53:8 के भन्छ? यीशुको रगतले हामीलाई निको पार्छ, यीशुको रगतले हामीलाई चङ्गाई गर्छ। Isaiah chapter 53 verse 5, यशैया 53 अध्यायको 5 पदलाई म पढ्दैछु। तर ऊ त सबै अधर्महरूका निम्ति घायल भएको थियो। यीशु घायल हुँदा के भयो? कोही मान्छे घायल हुँदा के हुन्छ? खालि हड्डी मात्रै भाँच्दैन, केवल उसको भनौँ न खालि उसलाई भनौँ न कति धेरैपल्ट मोच आउँछ भन्छ नि, मोच धेरैपल्ट त्यसलाई भन्छ तपाईँको भनौँ न हड्डी सुनिएर जान्छ, मासु सुनिएर जान्छ। धेरैपल्ट त्यो भनौँ न छालामा घाउ आउँछ। त्यति हुँदैन, त्यति मात्रै होइन। यहाँ बाइबलले के भन्दैछ? तर ऊ त हाम्रै अपराधको निम्ति घायल भएको थियो। घायल हुनु भनेको चाहिँ रगत बग्नु। कहीँ पनि तपाईँ लड्नुहोस्, कहीँ पनि चोट लागेको होस्, या त छुरीले अलिकति काट्योस्, या तपाईँ लडेर अलिकति तपाईँलाई कत्रियोस् अलिकति, या त तपाईँलाई काटेको होस्, पहिला के निक्लिन्छ? खुन निक्लिन्छ। यीशु क्रुसमा चढ्नुभन्दा अगाडि उहाँलाई घायल गरियो, टाउकोमा उहाँ घायल हुनुहुन्थ्यो, त्यहाँबाट खुन निस्कियो। हातमा काँटा उहाँ काटी ठोकियो, त्यसमा पनि के निक्लियो? खुन निक्लियो। उहाँको खुट्टामा किल्ला हिर्काइयो, त्यसबाट पनि खुन निस्कियो। उहाँलाई कोर्रा हिर्काइयो, त्यो कोर्राबाट पनि के निस्कियो? खुन निस्कियो। जब एक एक कोर्रा हिर्काउँथ्यो नि, खुन सरर निस्किन्थ्यो। प्रियहरू, याद गर्नुहोस्, यो साधारण कुरो होइन। यीशुको रगतमा कति शक्ति छ भन्ने कुरो एक एकवटा विश्वासीलाई थाहा हुनुपर्छ। आज हामी विश्वासीहरू निष्फल भएका छौँ, हारेको जीवन बिताइरहेका छौँ। हामी सानसानो कुरोमा मन दुखाउँछौँ, सानसानो कुरोमा हामी कमजोर हुन्छौँ, हामी विजय जीवन जिउन सकेका छैनौँ। यीशुले हामीलाई यहाँ अहिले म बताउँछु तपाईँलाई, अझै अर्को पोइन्टमा बताउँछु तपाईँलाई म। यीशुले तपाईँलाई निको पार्नको निम्ति, तपाईँको भनौँ न बिमारीलाई निको पार्नको निम्ति यीशु के हुनुभयो? घायल हुनुभयो। अझै पढ्दैछु म। उहाँलाई हाम्रै अधर्मको निम्ति चोटै चोट गरिएको थियो। उहाँलाई चोटै चोट भयो। शरीरमा एउटै पनि जग्गा थिएन, खाली ठाउँ एउटै पनि थिएन। शरीरमा पुरै डाम्रा डाम्रा थियो, शरीर पुरा घायल भएको थियो, शरीरबाट खुन चुहिरहेको थियो। प्रियहरू, शरीरबाट खालि क्रुसमा मात्र होइन, त्योभन्दा अगाडि नै जब उहाँलाई 39 कोडा हिर्काइयो, उहाँको कति खुन बग्यो होला प्रियहरू, कति खुन बग्यो होला। याद गर्नुहोस्, उहाँ हाम्रो निम्ति घायल हुनुभयो, उहाँ चोटै चोट के भयो, उहाँ पारिएको थियो। त्यति मात्र होइन, हाम्रै शान्तिको निम्ति ताना उहाँमाथि पर्यो, उहाँमाथि ताना पर्यो र क्रुस कोर्राको चोटहरूद्वारा हामी निको भयौँ। By his stripes we are healed. कोर्राको चोटले हामी निको भयौँ। कोर्रा हिर्काउँदा के भयो? कोर्राले होइन, कोर्राको चोटले। कोर्राको चोट होइन, कोर्राको रगत, कोर्राले हिर्काउ चोटको रगतले गर्दा चाहिँ के भएको छ? तपाईँ अनि हामी चाहिँ के निको भएका छौँ। हामी किन निको हुन्छौँ? हामी किन प्रार्थना गर्छौँ? दबाईले नगर्ने काम आज यीशुको रगतले गर्छ। डाक्टरले नगर्न सकेको काम यीशुको रगतले गर्छ। यदि कसैले निको प्राप्त गर्छ भने, कोही चङ्गाई हुन्छ भने त्यो चाहिँ यीशुको रगतले हो। हामी यीशुको नाममा प्रार्थना गर्छौँ, तर यीशुको नाम त छ, यीशुको नाममा प्रार्थना त गर्दैछौँ हामी, तर किन चाहिँ निको हुँदैछ भने यीशुको रगतको कारणले गर्दा। यो कुरो, यो मर्मलाई, यो रहस्यलाई तपाईँले बुझ्नुहोस्। हामी धेरैपल्ट इजिली प्रार्थना, प्रभु यीशुको नाममा चङ्गाई गर्नुहोस्। किन चङ्गाई हुँदैछ? किनभने तपाईँको निम्ति चाहिँ यीशुले कोर्राको चोट खानुभएको छ। यीशु तपाईँको निम्ति घायल हुनुभयो। उहाँको शरीरमा चोटै चोट थियो प्रियहरू, पुरा शरीरबाट उहाँको रगत बग्यो। त्यो रगत बगेको कारणले गर्दा तपाईँ अनि मेरो रोग चाहिँ के भएको छ? निको भएको छ। तपाईँको आत्मिक रोग होस्, तपाईँको शारीरिक रोग होस्, परमेश्वरले त्यसलाई के गर्नुभएको छ? चङ्गाई गर्नुभएको छ। By his stripes we are healed भन्छ। उहाँको कोर्राको चोटले हामी के भएका छौँ? निको भएका छौँ। याद गर्नुहोस्, त्यो चाहिँ 8 पोइन्ट। 9 पोइन्ट हेर्नुहोस्, यीशुको रगतले हामीलाई विजय दिन्छ अरे। प्रकाशित वाक्य 12 अध्यायको 11 पदलाई हामी पढ्नेछौँ। Revelation chapter 12 verse 11 म पढ्दैछु।
अनि उनीहरूले त्यसलाई थुमाको रगतद्वारा, थुमाको येशू ख्रीष्ट। यूहन्नाले के भने, हेर परमेश्वरको थुमा जसले पाप, संसारको पापलाई उठाइ लैजान्छ। Behold the Lamb of God who takes away the sins of the world. संसारको पापलाई उठाइ लैजाने मेमना, परमेश्वरको मेमना, परमेश्वरको थुमा। यहाँ त्यही भन्दैछ। अनि उनीहरूले त्यसलाई थुमाको रगतद्वारा, थुमाको रगतद्वारा अर्थात् यीशुले बगाएको रगतद्वारा र आफ्नै गवाईको वचनद्वारा जिते। यीशुको रगत अनि उनीहरूको गवाई। अब यहाँ म गवाई त ल्याउन दिँदैन म, तर जित हासिल गर्यो, विजय भयो। किन भयो? किनभने यीशुको रगतद्वारा। By the blood of the Lamb, by the blood of Jesus Christ. यीशुको रगतले चाहिँ तपाईँलाई विजय तुल्याउँछ। यसै कारण हामी हारेको जीवन बिताउनु हुँदैन। याद गर्नुहोस्, तपाईँले एउटा विजयको जीवन बिताउनु पर्छ। मान्छेलाई हेरेर तपाईँ मन नदुखाउनुहोस्। मान्छे त्यस्तै हो, सबै मान्छे त्यस्तै। परमेश्वरलाई हेर्नुहोस् न। धेरैले मान्छेलाई हेरेर विश्वासबाट पछि हट्छ। नहेर्नुहोस्, मान्छे मान्छे हो, मान्छेमा फेलियर्स हुन्छ। कुनै पनि मान्छे सिद्ध छैन, मान्छेमा कमजोरी छ प्रियहरू। यदि कसैमा कमजोरी छैन भने, कसैको भनौँ न, कसैमा यति ताकत अनि शक्ति छ भने त्यो चाहिँ केवल येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँले येशू ख्रीष्टलाई हेरेर जीवन बिताउनुहोस्। यीशुको रगतले तपाईँलाई विजय दिन्छ। आमेन। अरू कुनै कुरोले तपाईँलाई विजय दिँदैन। He will make you victorious. यीशुको रगतमा शक्ति छ। कुनै व्यक्ति मर्दाखेरि के भन्छ? धेरैपल्ट तपाईँले हेर्नुभयो, शरीरमा खुन कम हुन्छ, रगत कम हुन्छ। खुन कम हुँदाखेरि के हुन्छ? रगत कम हुँदाखेरि ब्लड चाहिन्छ भन्छ। अनि जोसुकैले ब्लड दिन सक्दैन त। हरेकले ओ म दिन्छु भनेर गएर हुँदैन। ब्लड म्याच हुनुपर्छ, ब्लड ग्रुप म्याच हुनुपर्छ। एक एकको क्राइटेरिया छ। रगत दिएपछि कसैको ज्यान माने ज्यान बाँच्छ, कसैको जीवन बाँच्छ, ऊ मर्नदेखि ऊ बाँच्छ। हामी पनि मरिरहेका थियौँ, हामी पापको अन्धकारमा जिरहेका थियौँ, तर यीशुको रगतले हामीलाई विजयी बनायो। यीशुको रगतले हामीलाई के दिएको छ? जीवन दिएको छ प्रियहरू। हालेलुया। र आज हामीले यहाँ हेरेका छौँ, यीशुको रगतले चाहिँ हामीलाई के दिन्छ अरे? विजय दिन्छ। म यहाँ 9वटा पोइन्ट एकपल्ट फेरि रिपिट गर्दैछु, ध्यानसँग सुन्नुहोस् होला। रोमी 5:9 के भन्छ? यीशुको रगतले हामीलाई धर्मी ठहर्याउँछ। हिब्रू 9:12 यीशुको रगतले हामीलाई छुटकारा दिन्छ। हिब्रू 10:17 अनि 18 यीशुको रगतले हामीलाई क्षमा दिन्छ। हिब्रू 10:19 यीशुको रगतले हामीलाई के दिन्छ? हिम्मत दिन्छ। पहिलो यूहन्ना 1:7 यीशुको रगतले हामीलाई शुद्ध पार्छ। नम्बर 6 कलसी 1:22 यीशुको रगतले मिलाप गराउँछ। नम्बर 7 हिब्रू 13:12 यीशुको रगतले पवित्र बनाउँछ। नम्बर 8 यशैया 53:5 यीशुको रगतले हामीलाई निको पार्छ अथवा चङ्गाइ दिन्छ। नम्बर 9 यीशुको रगतले हामीलाई विजय दिन्छ। We are more than conquerors. हामी विजयता भन्दा पनि बढकर हौँ अरे, सिकन्दर भन्दा पनि हामी बढकर हौँ अरे। अलेक्जेन्डर the ग्रेटले त आधा संसारलाई जित्यो, तर यीशुले पुरा संसारलाई जित्यो। जस्तो उहाँ विजयता हुनुहुन्छ, हामी उहाँका फलोवर्सहरू हौँ, हामी पनि त्यो विजय भएका छौँ। हामी संसारमाथि तपाईँले विजय प्राप्त गर्न पर्छ, पापमाथि तपाईँले विजय प्राप्त गर्न पर्छ, शैतानमाथि तपाईँले विजय प्राप्त गर्न पर्छ, तपाईँले मृत्युमाथि तपाईँले विजय प्राप्त गर्न पर्छ। साधारण कुरो छैन। यीशुले जुन जुन कुरोमा विजय प्राप्त गर्नुभयो त्यही त्यही कुरोमा तपाईँले पनि विजय प्राप्त गर्नुहुन्छ। यसै कारण यो गहिराईको कुरा नबुझेर आज धेरै विश्वासीहरू अन्यलमा परेका छन्, धेरै विश्वासीहरू लापरवाहीको जीवन बिताइरहेका छन्, धेरै विश्वासीहरू भनौँ न कसले गर्यो मङ्गले आफ्नै ढङ्गले। हामीले के गर्छौँ? धेरैपल्ट आफ्नै खुट्टामा के हिर्काउँछौँ? बाम्पोक हिर्काउँछौँ, चोट आफैलाई लाग्छ। याद गर्नुहोस्, हामी परमेश्वरदेखि टाढो जान्छौँ भने परमेश्वरलाई केही फरक पर्दैन, फरक तपाईँलाई पर्छ। याद गर्नुहोस्, तपाईँले पो परमेश्वरलाई प्रभुलाई पालन गर्नुपर्छ। प्रभुको पछि तपाईँ हिँड्नुपर्छ, प्रभु तपाईँको पछि हिँड्दैन। प्रभुको पछि जति हिँड्नुभयो, यो सबै यीशुको रगत या नौवटा जति पनि पोइन्ट्स हो, यो आशिषको रूपमा यो तपाईँको निम्ति हुनेछ। यो मर्मलाई, यो रहस्यलाई तपाईँले बुझ्नुभएको छ अनि यसलाई बुझ्नुभएको।